जति दुःख भए पनि बाँच्नै पर्यो, गीत बजेपछि नाच्नै पर्यो। सो साथीहरू, अब के गर्नु है, डेली एउटै काम हुन्छ, हजुरहरूले बोर नमानी हेरिदिनु होला। गाउँमा बसेपछि यस्तै हो। अब कहिले घुम्न जाने यताउता भए त रमाइलो रमाइलो भिडियोहरू आउँथ्यो होला, तर त्यस्तो छैन। मेरा त मान्छेहरू त दुश्मन थिए थिए, हुँदा हुँदै यो ब्ल्याक डायमन्डहरू पनि दुश्मनी गर्न थाले मसँग। मैले भिडियो सुट गर्न लगाएको थिएँ, क्यामेरा अगाडि आउँछन् यार, अनि मैले त झाडु लिएर भगाइदिएँ। झाडु लिएर कसैलाई पनि हान्नु हुँदैन भन्छन्, त्यही भएर मैले टाढादेखि नै क्रिकेट खेले जस्तै त्यो झाडु देखाएर भगाएँ। मेरो आवाज सुनेर त हजुरहरूले थाहा पाइसक्नुभयो होला कि मेरो हालत कस्तो भइरहेको छ भनेपछि। अब साथीहरू, यो बेला चाहिँ एकदम जोगिएर बस्नु होला है, मौसम चेन्ज भए सँगसँगै बिरामी हुने त एकदम धेरै चान्सहरू छ। अनि मलाई चाहिँ यो रुगाखोकी लाग्ने चाहिँ एक हप्तादेखि नै भइरहेको थियो। बिचमा एक दिन औषधि खान छोडेँ, त्यसपछि यस्तो भयो नि मेरो हालत त अब के भन्नुहुन्छ। मेरो भोइस त खै कुन्नी कहाँ गयो गयो, मामा घर नै पुग्यो कि क्या हो, मामा घर पनि धेरै टाढा छ कि क्या हो, आउँदै आउन्न त। त्यस्तै पनि कति धेरै मान्छेहरूले केटाको जस्तो भोइस छ भन्नुहुन्थ्यो, अब त झन् ठुलो चान्स पाउनुभयो के अरे यस्तै कमेन्टहरू गर्ने। अनि मैले अस्ति बोटमै केला काटेको देख्दाखेरि त अब एउटा दाइले भन्नुभएको थियो केला बोटमै काट्नुहुन्न भनेर। अझ के गर्नु है, घरमा कोही पनि हुँदैन। अब हेर्नु न, यहाँनिर वाइफाईको तार छ, बत्तीको तार छ, केला फेरि मम्मी घरमा नभएको बेला ढलेर यस्तो भइदियो, अब काट्ने चाहिँ कसले? फेरि यो काट्ने भनेको मैले नै हो। अब के गर्नु है, घरमा बनाउने मान्छे भए त ठिकै हो, अब कोही पनि छैन अनि आफूले नै गर्नुपर्छ। मान्नुपर्ने कुराहरू मान्नुपर्छ, तर यस्तै हो, बनाउने मान्छे नभएपछि चाहिँ आफैले गरे नि केही फरक पर्दैन जस्तो लाग्छ मलाई। अनि जसले सक्छ उसले गर्ने हो कि काम भनेको, यसले त्यसले भन्ने चाहिँ हुँदैन। हाम्रो घरमा चाहिँ अब कोही छैन, मम्मी र म मात्र छौँ।